Hey guys, welcome back with my new vlog. Oh my god, कति बज्यो? 11:49 हैन। म चाहिँ बिहानै उठेर हैन टक्क अनि खानासाना खाएर नुहाइ धुवाइ गरेर भर्खरै रियाक्सन भिडियो पनि बनाएर सकिसकेको छु हैन। अब एकछिन एडिट गर्दै गरौँ न यार, कस्तो ढोका गाह्रो भयो। बाहिर सर्लक्क घाम लागिसकेको छ हाम्रो। फेरि यहाँ जहिले नि अब त 12 बजे मात्रै घाम लाग्छ कि, 12 बजे 11 बजे बल्ल घाम लाग्छ हैन। ओ केटाकेटी हो के रहेछ तिमीहरू? आज के लिएर आऊ नि तिमीहरूले?
होइन, कपाल काट्न गएको।
ओ यता हेर, आ गर, यहीँ गर, यहीँ गर, आ गर त, आ यहीँ गर त, भैँसीको बच्चा। के आज कपाल काट्न झऱ्यो तिमीहरू? किन त नि कपाल घरतिर काट्नु पर्थेन मिस्टर सनी?
दाइहरू नि थिएन, त्यतैबाट तपाईँलाई नि बोलाउनु भन्दा।
आँसीले काट्ने नि चक्कुले। के अरे के आऊ तिमीहरू आउने हो। ओए तिमीहरू भित्रै बस, खेलेर बस है तिमीहरू है। मम्मीहरू खै त सनी? ओए कहाँ अब तिमीहरू को दुईजना मात्रै आएको? खै त अरू केटाहरू आज तिमीहरू साथी?
बल खेल्दैनौँ।
बल खेल्दै? म अहिले झ्याप्पै हिँड्न भ्याउँदिनँ नि यार, मेरो थोरै काम छ, एडिटिङ गर्न हो कि भिडियो। गाइज होइन, यिनीहरू अस्ति नै बल खेल्न जाऊँ भन्थ्यो नि त मलाई यिनीहरूले होइन, जानी त भने के अरे थोरै काम छ, एडिटिङ पनि गर्न हो कि, अब दिनभरि एडिटिङ बस्नुपर्छ म। हामीहरू घर हिँड्नु आयो त ल। साँच्ची भन न तिमीहरू कतिखेर आएको?
हामी बिहान।
हामी न यहाँ क्या अहिले भर्खरै आएको? के गर्छ तिमीहरू बेलुका बेलुका कति बेलासम्म खेल्छ तिमीहरू? कति बेलासम्म खेल्छ? 3-4 वर्ष मिल्यो भने म एकछिनमा आउँछु नि त, 11 म चाहिँ काम छ अलिकति, काम गरेर आउँछु नि त म है, हुन्छ? खै त कपाल काट्यो, के काटिस् त तिमीहरूले? खै खै कहाँ काटेको?
मैले त काटेको छैन।
खै कपाल कहाँ काटेको? खै देखा त खै। ए यो यही काटेर त घरै काट्यो नि त हुन्थ्यो नि, 150 दियो होला। ल जाऊ है, म आउँछु नि है, खेल्दै गर तिमीहरू मजाले है। बल खेल्न जाऊँ भन्थ्यो यिनीहरूले मलाई अस्ति नै त, योभन्दा पहिलाको स्याटरडे नै आएको थियो। अनि म चाहिँ भ्याइनँ कि मम्मी कहाँ जानुभयो, के गरे नि यहाँ? गाई चाहिँ हाम्रो यहाँ के अरे धान बारीमा धान लगाएको है, अनि त्यहाँबाट चाहिँ यो धान हिजो काटेर भ्याइसक्नु भएछ। एन्ड यो लसुन पनि लाउनु भएछ मम्मीले। मम्मी डोको ल गाइस, ल आज हजुरलाई चाहिँ हामी मम्मीले केरा लाउनु भयो देखाउँछ है। यो केरा कहिले हुन्छ त अब? माया नै माया छ तिम्रो गाउँमा। गाइस बेसार है यो चाहिँ। ए अदुवा पहिला ठुलो बाँसघारी थियो कि, हामीले चाहिँ जग्गा प्लटिङ गरे नि त, खारे कि, अनि अहिले त तल तल मात्रै हो। केराहरू कति धेरै, एउटा दुईवटा तिनवटा चार पाँच ए 8 9 घरि केराहरू छन् हाम्रो घरमा। अब जाडो महिना हुन्छ कि केरा, जाडो महिना केरा खानुहुन्न? यो पाइप किन ल्याएको त नि यहाँ? यो पाइप किन ल्याएको त यहाँ? यो पाइप किन ल्याएको यहाँ? ए बेलायती झार्न लिएर आएको? गाइज हाम्रो बेलायतीको बुटन कति धेरै हो त्यहाँ। पहिला सानोमा बी खेलिन्थ्यो, अहिले चाहिँ घारी घारी भयो। के लाउनु भयो त मम्मी? ल आज मम्मीले पिनाल उकाउनु, अब खाने बेला भइसक्यो यो हो। ओहो यहाँ रहेछ त सानो केरा। यो कसको हो त केरा फेरि? होइन हाम्रो यता आइसक्यो नि, यता आइसक्यो गाइज होइन। यो उताको घरको बान्डोमा छ के बान्डो उतापट्टि हो केरा होइन। अब यतापट्टि नुगेर आइसकेपछि त यो केरा हाम्रै हो नि होइन र मम्मी?
होइन।
अब हेर्नु न, आधी केरा उता लाने, आधी केरा हामीले राख्ने हो। ढमाङ यही हो कुरो अब, किनकि जरा त्यता छ केरा यता। यो केरा उतापट्टिको घरलाई आधी हामीलाई आधी हुने पर्यो।
भन्नु जब यति जाब केरा नि, तर जुम्ले केरा रहेछ क्या। जुम्ले केरा, जुम्ले केरा त मै खाने हो। खै त अनि पिनालु उकाएको
ऊ
यति हो
छ नि बल्ल चाहिँ
गाई चाहिँ पिनालु। यो जाडोमा दाल र पिनालुको तरकारी पहिला पहिला मैले नखाने, यसपालि आजभोलि त मम्मीले दाल र पिनालुको तरकारीहरू बनाउनुहुन्छ क्या। अनि त्यहाँबाट त यस्तो पल्केछु खानको लागि, यस्तो पल्केछु दाल र पिनालु भयो भने अझै झान्यो भने ओ my God यति धेरै भात खान्छु कि आजभोलि त भातले पनि पुग्दैन। खै खै छाउरा गाइज, यो यसलाई पिनालुको छाउरो भन्दो रहेछ यिनीहरूलाई। ल छाउरी कस्तो हुन्छ त फेरि?
ऊ त्यहीँ हेर,
छाउरी होला यो फेरि पिनालुको त्यो छाउरो, यो छाउरी। अनि बाबुआमा कता अन्त? बाबुआमा खै त अनि? ल मलाई दिन्छु एक डोको, ल मलाई बनाइदिनु ल। ल र कहाँ फाल्ने हो नि?
अलग्ग राख्ने हो।
ढलान मुनि
होइन, यहाँ सुकाउने हो, कहाँ ढलान पनि हो।
कहाँ सुकाउने त?
त्यहीँ खाना पकाउने
त्यहीँ ल र पो।
उरिया लखेर खान्थ्यो कि यो
गाइज हाम्रो चाहिँ यो खरबारी हो। यहाँ चाहिँ यहाँ यस्तो केही पनि थिएन, पछि मम्मीले त यता खनेर बारी सारी बनाउनु भयो क्या। अनि बारी हो। यस्तो झ्याङ भएछ यो त सिमलको बुटो धरी हुर्कियो कि चिलाउनेको बुटोहरू कत्रो कत्रो छ। यतै जङ्गल भयो, जङ्गल स्याहार्न नि सकिँदैन कि यो फेरि एकदम। अब यो बल्ल अब झार मर्ने सिजन हो नि त।
मैले यहाँ लान्दिनँ नि किनभने
के लाउने हो त अर्को वर्ष?
यहाँ आउँ खेत रोपिदिने हो।
यहाँ घैया लगाइदिने? मम्मी फेरि पल्की माथिमा बारीमा धान लगाइदिएर उहाँ अहिले म गाइस म देखाउँछु है, त्यो दाइहाल्ने त्यहाँ बारीमा धान लगाइदिएर मम्मीले होइन, त्यो पनि एक बोरा चामल त आउँछ। हो गाइज अनि हजुरहरूको घरतिर कस्तो छ आज मौसम होइन? हाम्रो त यहाँ त लगभग घाम कुर्नलाई त आज त अहिले मङ्सिरको आज लास्ट लास्ट होइन, अब मङ्सिर पुस लागेपछि त्यहाँ त घाम कुर्न त एक बज्छ दुई बज्छ घाम लाउन चाहिँ। अहिले भर्खरै घाम लगाएको, आधी घन्टा नि भएन घाम लगाएको। म भित्रबाट बाहिर निस्किँदा त्यस्तो चिलो चिल होइन, आफै आउँछ। खै म नि उकाउँछु है, यस्तो गऱ्यो कुटोले उकाउँछु नि त म। खै कुटो गाइजहरूमा यस्तो हुन्छ पिनालु। मैले छाउरा हो कि छाउरी उकाउँछु है त। ए ए हिद्रो हिद्रो भएर रहेछ त्यो नि किरा लाहा त। मम्मी
छाउरा छ त्यसको हेर्न कस्तो कहाँ हो।
त्यही हो। ए त्यस्तो हुन्छ। पहिला पहिला है उसिनेर खान्थ्यो नि होइन मम्मी? खाजा यही हुन्थ्यो नि त, त्यो के अजारहरूले के यो बनाउँदाखेरि के।
यो त कोदाली लिएछ।
हो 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 यी छाउरे छाउरी नि है रहेछ यसको त। छाउरा छाउरी अनि रहेछ नि बिचमा दाउरा दाउरी पनि। यी गाइज सिधै हो नि यो त, आउने फेरि सिधै हो कि, सिधै सिधै। मैले नि मेसेलाएर उकाइदिएछु नि।
रहेछ यहाँ।
खै खुर्सानी, यो त जिरे खुर्सानी हो त मम। गाईजी जिरे खुर्सानी कसम भने यति पिरो हुन्छ होइन, यस्तो गरेर म जोसमा आएर खाइदिएँ भने होइन, पानी पनि छैन कि, तर म खान्न। ट्राई छैन पिरो। टुप टुप आ भाइ फेरि गाइज होइन, यो पिरो त रोस्ट हुनुपर्ने हो कि। 1 किलो मासु यहीँ बसेर यस्तो रातो बनाएर ल्याएर बिचमा यो खुर्सानीको चटनी बनाएर त्यो रोस्टसँग यो खुर्सानी टोक्दै खाना यति मिठो हुन्थ्यो मम्मी। मम्मी कुखुरा मासुसँग के यो खुर्सानी के टोकेर खानलाई भने मिठो हुन्छ कि नै?
हुन्छ होला।
ल्याउनु त 1 किलो मासु लिएर आउनु त घर, ल्याउनु त मम्मी।
मम्मी मम्मी
पिरो भयो यार गाइस, पिरो भयो पिरो भयो गाइस। नुहाएर कपालमा तेल पनि हालेँ होइन, अनि त्यहाँबाट कस्तो हुन्छ कि ड्राई हुन्छ कि एकदम धेरै। अनुहारमा त बरु लोसन लगाएर आएको थिएँ। यहाँ रहेछ कटहर, भुइँ कटहर मिठो हुन्छ नि खान, तर पिरो भयो क्या। यहाँ रहेछ जिरे खुर्सानी तयार, यहाँ पनि रहेछ जिरे खुर्सानी। गाई चाहिँ त्यो भ्याकुर छ के, त्यो भ्याकुर यस्तो मिठो हुन्छ क्या, त्यसलाई उसिनेर खान शरीरलाई राम्रो। खाइदिउँ घाँस भएन, कन्ट्रोल मिस्टर सचिन कन्ट्रोल। आवेशमा नामै। बाख्राको मासु त्यत्तिकै मिठो हुन्छ, बोकाको मासु त्यत्तिकै मिठो हुन्छ, कुखुराको मासु त्यत्तिकै मिठो हुन्छ। घाँस खान्छ नि यिनीहरू सबैले, हामी पनि तिनीहरू खान्छ, मेरो नखाम। अनि यो चाहिँ गाबा खानुहुन्छ यो है, सुइरो होइन? ल ठिक छ ल।
फोटो खिचिस्।
योभन्दा पहिला पिनालु कति आएको थियो र
एक डोकरन बढी आएको थियो, अहिले त छैन, खडेरीले खाएको हो क्या।
यहाँ गाइस? पानी चाहिन्छ र पिनालुलाई नि?
छैन, पानीले पानी नआएर हो क्या। चैता
चैता कहिले लगाएको र यो?
चैता लगाएको हो
ऊ वर्ष पहिलाको वर्षको चैता
होइन, गयो चैता लगाएको,
गयो चैता के भन्नुभयो त नि? अनि पहिलाको त नि के गत वर्षको पहिलाको वर्षको चैता होइन, अब अहिलेको चैता आएको छैन बल्ल फागुन हो। हामी नि मङ्सिर हो।
चैता लगाएको के अरे मैले त चैतको अन्तिममा चैत वैशाख जेठ असार साउन भदौ होइन के त
मम्मीलाई इङ्ग्लिस डेट भन्नुपर्छ कि जनवरी फेब्रुअरी, नेपालीमा अलिक गाह्रो छ।
यस्तो खोइरो लगाएको यस्तो जग्गामा एउटा पनि खाने होइन, अब त हरियो खान पाइन्न।
गाइज यो चाहिँ रातो पिनालु रहेछ क्या हाम्रो फेरि है, हेरौँ है कस्तो हुन्छ। ल यो के कति राम्रो हो के, यस्तै हेर न है। रातो पिनालु भनेको यस्तो हुन्छ के, तर मिठो हुन्छ क्या खानालाई।
यत्रो चोर्ने बेला यत्रै हो, त्यो मात्र ठाडो भयो कि।
यसको गाबा पनि छ, यो गाबा पनि खाने हो क्या यो। आज नि भोलि खाने हो, आज त मासु खाने हो।
कति हँसाएको
मासु
अस्ति नानीले
मम्मी मासु नखाम भो,
त्यति ठुलो भयो है मेरो।
मासु नखाम, मासु पिनालु भूत लाएर नि सक्यो।
खै खै।
पोहोर त बरु अलिकति बढी आएको थियो, अहिले त एक डोको नि बल्ल बल्ल। तान्नु न ल भइ त गयो नि, तानिहाल्नु भयो नि। मै पिनालु लगाइदिन्छु मम। ल अब आज एक डोको नि भएन पिनालु, तर जे होस् पिनालु भनेको पिनालु नि, आलु होइन होइन। एउटा फोटो खै फोटो खिचौँ न एउटा गाइज होइन। ल म चाहिँ पिनालु बोकेर गएँ। बाटो एकदमै खतरनाक छ हाम्रो घरको यो बाटो एकदमै डेन्जरस छ, डेन्जरस छ है। बेलाउती छ त्यहाँ माथि रुखमा, तर म अहिले खान सक्दिनँ गाइस। को कोले बोक्नु भएको छ यसरी डोको होइन। अनि यस्तो के भन्दा नि घरको काम चाहिँ गर्नुपर्छ ल गाइस होइन। जे भने होइन, म त बाहिर भने बाहिर चिल फिलो, बाहिरको नि राजा घरको नि राजा। अलि यहाँ धेरै बोल्यो भने मम्मीले बजाइदिन्छ बाजा। सो मेरो चस्माको सिसा यहाँ पो रहेछ यार। हो मैले फालेँ होला नि कहिले। मलाई नि सिउ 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 भइसक्यो कि यो नि केराको त्यो बुँ हो के, कस्तो हुनाले नि यो पिनालुको त्यो उसले के गाभाको उसले डाँठले त्यो रसहरूले के चिलाउन सुरु भइसक्यो गाइस। गाह्रो भो मलाई अहिले यहाँ हो तिमी बिना। आया नि मासला यो हो कि यो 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 यस्तो बिजाउँछ कि यसले। मेरो भ्यू टावर यो, मेरो भ्यू टावरमा आएँ म। यहाँबाट सर्लक्क देखिन्छ सारैतिर। यसलाई म गाइस है सुकाइदिन्छु र नुहाउनु जान्छु यार। अहिले भर्खर नुहाउनु त नुहाएको। ल ठाउँकै गयो, यहाँ राखिदिन्छु यसलाई। यहाँ अहिले एकछिनपछि घाम आउँछ कि गाई चाहिँ यहाँ होइन, एकछिनपछि घाम आउँछ। अहिलेको लागि भने मलाई चाहिँ ज्यान चिल्लाहरू भन्दा नि यस्तो यो ज्यान चिल्ला के यो चाहिँ एलर्जी हुन्छ कि मलाई यो चिजहरूले। म म्याक्सिममले यसरी घर काम, अब घर बस्दा त गर्नु पऱ्यो नि त, अब 4-5 महिना घरमा काम छ। उफ, कार्यक्रमहरू पनि म त्यति हिँड्दिनँ क्या अहिले, अब यो वर्ष नि हिँड्दिनँ होला म। सो अब गएर नुहाइन्छ गाई चाहिँ, नुहाइन्छ। कि आजको मम्मीलाई हेल्प पनि भयो, अलिकति एक्सर्साइज पनि भयो, रमाइलो पनि भयो। घरको काम गर्न लजाउनु हुँदैन, नत्र खाइ भयो। अहिले खुर्सानीले पिरो भयो हानिरह, डेन्जर पोलिरह। सो गाइज है, म चाहिँ भ्लग पनि एन्डिङ गरिदिन्छु। अनि सबैजनालाई have a nice day, I love you all. Please comment गरिदिनु न है, कमेन्ट र मेरो भिडियोहरूलाई लाइक गरिदिनु, मेरो पुरानो पुरानो भिडियो हेरिदिनु है। हुन्छ नि, म हजुरलाई अर्को भिडियोमा भेट्छु। अहिलेको लागि भने bye bye guys, bye, I love you all, bye.